दर्शकवृन्द नमस्ते, म तपाईँको साथी सुरज न्यौपाने। यो गल्याङ नगरपालिका वडा नम्बर 2 है छ। यो जिरोमा हेर्नु त, यो रुखको कारणले गर्दाखेरि यसरी गाडी यसरी अडिएको छ।
हुन्न भने बाइक सरक्क भनेको थिएँ, हुन्न ढिलो भइसक्यो। अनि स्वाट त्यहाँ भएकोलाई नि गइहाल गइहाल भनेर चाहिँ
यस्तो तरिका बोडीले यसरी अडिएको छ। यो ठाउँमा राखेको थियो होइन, यो हो यहाँ माथिपट्टि, यो माथिपट्टि मिर्मी जाने बाटो ऊ त्यहाँ बस रोक्ने ठाउँमा राखेको थियो। त्यहाँबाट गाडी लर्केर आएर यसरी यस्तो लर्क्यो, यस्तो हालतमा हेर्नु त, धन्नै ठुलो दुर्घटनाबाट हुनबाट बच्यो गाडी है। आज ठुलो दुर्घटना। म चाहिँ बाहिर थिएँ, तर आफै भित्रपट्टि 5-7 जना हुनुहुन्थ्यो, 5-7 जना हुनुहुन्थ्यो। त्यही पनि उहाँले ड्राइभरले चाहिँ आएर बचाउन सफल हुनुभयो।
यहीँ राखेको थिएँ, गफ गरेर बसिरहेको थिएँ। अनि यो ब्याग भयो, अनि रोकौँ कि भनेर
अनि ब्रेक पनि लाग्यो, ब्रेक लगाउनु भयो। यो बोडीले पनि छोएको छ। अनि यो रुख, बोकाइनोको रुखले पनि बचायो, यो दुर्घटना हुनबाट बच्यो है। यहाँ 5-7 जना भित्र हुनुहुन्थ्यो, म चाहिँ बाहिर बसिरहेको थिएँ। ठुलो दुर्घटनाबाट बचियो। जय दुर्गा माता जय।
घरलाई पनि हान्यो ड्याममै।
जेसिबी ल सफलतापूर्वक निस्कियो। ल आज धेरैजना बस्नुभयो। झ्याल फुट्यो है, यो ठुलो जङ्गल छ।
धन्न जोगियो
यस्तो यो रुखले गर्दा यसरी बच्यो। यो बोकाइनोको रुख रहेछ, बोकाइनोको रुख यो तारको कारणले अल्झिएको छ। बाइक यसरी ल यसरी सफलतापूर्वक निस्कियो। ल आज दुर्घटना हुनबाट बचियो। यो बुटोल पोखराको सिद्धार्थ हाइवेको। यस कसैलाई केही हुन गएको छैन, हल्का क्षति आयो।